पसलमा अलिकति समस्या भइरहेछ। अब यो व्यापारहरू पनि भइरहेको छैन, गाह्रो भइरहेछ।
नेपाल सरकारले केही बुझ्ने छैनन्। नेपाल सरकारले बुझ्ने हो नि त।
अब बाटोको बारेमा त सडक विभागको काम हो। सडक विभागले अहिले यहाँ ठुलो के भन्छ अरे ढल हाल्यो, त्यसले गर्दा अलिक सजिलो त भएको छ। तर त्यसले गर्दा त्यो खन्दाखेरि सबै बिजुलीका, टेलिफोनका अनि पानीको सबैको बिग्रियो।
टेलिफोनको, पानीको।
त्यसले गर्दा अनि फेरि कहिले खनिएको छ, कहिले फेरि पुर्यो, फेरि खन्यो। अनि खानेपानीबाट आउँछन्, उनीहरूले यसै भएको भन्दैनन्, अनि अनुमानको भरमा खन्यो उर्यो फेरि पुर्यो, यो गर्दा खर्च।
जस्तो 31 नम्बर वडाका वडा अध्यक्षलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
वडा अध्यक्षको त यसमा केही रोल छैन।
जस्तो वडाले त आफ्नो सडक निर्माणको लागि त ग्राभलिङ गर्नुपर्ने, सुधार गर्नुपर्ने हो नि।
होइन, त्यो सडक विभागको हो, वडाको होइन।
तर सडक विभागको भए पनि पहिलो प्राथमिकता त उनीहरूकै पर्ने हो नि। उनीहरूले त निर्देशन पनि दिनु पर्यो। वडा अध्यक्षले त आफ्नो वडामा पहिलो प्रायोरिटी दिनु पर्यो नि।
हो, तर सडक विभागको जिम्माको हाम्रो जिम्माको होइन भन्नुहुन्छ उहाँहरू। त्यो भन्दा उहाँहरूको त्यति यसमा रोलै भएन। सडक विभागले गर्ने, यो खनेको पनि सडक विभागले हो।
तर होइन, चुनावमा भोट माग्न चाहिँ आउने, अहिले चाहिँ सडक विभागलाई देखाएर पन्छिन वडा अध्यक्षले मिल्छ र?
हो, यस्तो अब केन्द्रीय स्तरको जिम्मेवारी र यो हाम्रो स्थानीय सरकार जिम्मेवारीमा त्यो अलिकति भिन्नता भएको कारणले गर्दा यो भएको, त्यो त हामीले बुझेका छौँ। उहाँहरू भएको भए त हामी उहाँसँग जान्थ्यौँ। तर यो सडक विभागले पनि नराम्रो गरे भने होइन कि त्यो ठुलो मेसिनले खन्दाखेरि अब गहिरो छ क्या, अब यहाँ 8 फिट 9 फिट 10 फिट खन्न पर्ने कारणले गर्दाखेरि ठुलो मेसिन हो।
तर होइन, जस्तो यो त छँदैछ, जो बाटो हिलो भएको छ नि, यो त वडा अध्यक्षले पनि आफ्नो वडावासीलाई सहजता दिनको लागि, सुविधा दिनको लागि सोच्नुपर्ने हो नि।
हो, खोइ अब उनीहरूको रोल यसमा होला जस्तो लाग्दैन।
अब ढल खनेपछि फेरि पानीको पाइप खने, फेरि हिलो पानीको पाइप फेरेको, पानी आउँदैन। यही त हो नि, के जस्तो त यही हो बाबै, के गर्नु, पानी खानु पाएको छैन, कति भयो, 2 महिना जस्तो हुन लाग्छ।
बाटोको बारेमा भनिदिनुहोस्।
यो ठिकै छ, राम्रै छ, हिँड्न भइरहेछ।
हजुर। ए, गाह्रो भइरहेको छैन यस्तो?
अलिअलि गाह्रै हुन्छ, पानी परेको बेलामा त गाह्रै भयो नि, कहिलेकाहीँ चिप्लिन्छ, हिलो लाग्छ, त्यस्तै हो।
ए ए,
अप्ठ्यारो त हुन्छ नि अब पानी परेको बेलामा।
अप्ठ्यारो त हुन्छ होइन। सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्नु सरकारलाई, यस्तै हो सरकार। सरकारलाई के भन्ने, सरकार सधैँ चलिरहेछ, चलिरहोस् यस्तै गरी। अब राम्रो सरकारले राम्रो गरिदिन्छ भने हामीलाई त भन्नु केही छैन।
यो बाटो बिग्रेको लगभग 2 साढे 2 महिना 3 महिना छोइसक्यो। फर्स्ट हाम्रो यो बाटो खन्ने बित्तिकै धाराको पाइप काट्यो, पानी खान नपाएको 3 महिना भइसक्यो। उसको पानी खान नपाएको। त्यसपछि हामी व्यापार गरेर खानुपर्ने मान्छे, दिन गुजारा दुई ठाउँको भाडा तिरेर खानुपर्ने मान्छे, गर्दाखेरि व्यापार पटक्कै छैन। अनि त्यसपछि बाटो हिँड्दाखेरि उहाँ अस्ति एउटा बुढा मान्छे अङ्कल लडेर या फक्लक्कै भएको छ यहीँको। अब हामी बसेको भने यो रोडको पछाडि बच्चाहरू हाम्रा साना मसिना छन्, ओहोरदोहोरो गरिरहन्छ। अब घरमा बसिरहँदाखेरि भाडा कसले तिर्ने, 5-6 जनाको परिवार पाल्नुपर्छ। अनि बच्चाहरू आइरहन्छ, त्यो टेन्सन हुन्छ। अब यस्तै पानी जमेर यस्तो छ, भुसुनाहरू ऊ छ, यहाँ जनावरहरू मरेको यहीँ फालेर यहाँ किचेर गइरहेको छ। अब पसल यहीँ छ, उहाँहरू पानी गाडीले छ्याप्प छ्यापेर जान्छ, यहाँभित्र आउँछ। अब यहाँ पहिले कस्तो राम्रो चलिरहेको पसल अब फोहोरको ठाउँमा थाप्यो भने बदनामी त्यति कमाइन्छ फेरि। अनि त्यसपछि त्यस्तो त्यो समस्या भिन्दै छ। बच्चालाई स्कुल लाँदाखेरि दिन प्रतिदिन बिराएर लानु पर्छ, बाटो हिँड्ने ठाउँ छ, यताबाट हिँड्नु भने त उता एउटा सानो गल्ली छ, गल्लीतिरबाट हिँड्नु भने चोर पकेट मारेर दिउँसोदेखि बस्छन् त्यहाँ, ड्रग्स खाने ऊहरू गाँजा खाने, त्यहाँबाट हिँड्न सुरक्षितै छैन।
बेचा काचा फेरि हुन्छ।
हामी आइमाईलाई के अरे बुढाबुढीलाई त छैन, बुढाबुढीहरूलाई त के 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 भइरहन्छ, घटना घट्या घट्यै गर्छ त्यही हिँड्छ। यताबाट अब सानो सानो यत्रो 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 सानो सानो ठाउँबाट हिँडे हिँडै गर्नुपर्छ। अब 3 महिना भइसक्यो। अब कस्ता कस्ता गाउँका कस्ता कस्ता बाटो एकचोटि जाँदाखेरि अर्कोचोटि नचिन्ने बाटो भइसक्यो। यो काठमाडौँको मुटु भन्छ झन्, नयाँ र पुरानो बाटो बिचमा झन् यो त कस्तो विकसित भएको ठाउँ पहिला ती छ। ऊ सरकारी अफिसहरू सबै यहाँ छ, कलेजहरू वरिपरि धेरै सबै यतातिर छ। खै के गरे हो के गरे हो केही बुझ्न सकिँदैन। अब के भन्ने, अब ढलको अब छिटो बनाइदियो हुन्थ्यो।
बनाइदियो हुन्थ्यो।
अब फेरि जब राति बुढी साउन भदौमा बाटो किन बनाउनु पर्ने हो, त्यसरी हुन्छ। अब हामीलाई अनेक समस्या त कति छ कति छ, अब के बताएर साध्यै छैन नि। अब अब बाटोको यही भयो, त्यसो गर्दाखेरि
अरू के के समस्या छ?
पानी आउँदैन।
पानी धारा आइरहेको पनि 3 महिनादेखि बाटो खनेदेखि के भयो के भयो, धारै आएको छैन। कसैको घरमा हेल्प भइरहेको छ, हामीले 3 महिना भइसक्यो पानी खान नपाएको। अब जारको पानी खान्छौँ, जारको पानी पनि सुरक्षित छैन भने बच्चा बिरामी भयो। 3 महिनामा 1.5 महिनादेखि त स्कुलै गएको छैन, बच्चा बिमारी त्यस्तै छ। अब म पनि अनेक रोगको पीडित छु, किडनी रोगदेखि लिएर माइग्रेनदेखि अनेक रोग छ। अब यो अनेक समस्याले बच्चालाई हेर्न पऱ्यो, यहाँ हेर्न पऱ्यो, त्यो गर्दाखेरि अनेक समस्या छ। लड्छ कि भन, पर्छ कि भन, ठाउँ ठाउँमा यस्ता हिलाहरू छन्। अनि त्यस्तो उ छैन, सुविधा केही छैन। काठमाडौँको मुटुमा बस्या भन्छ मान्छे, गाउँकै सुविधा छैन। बच्चाहरू कति कलेजका हिँडेको देख्छन्, गाउँदेखि सर्छन् पढ्न भन्छन्, खै यस्ता बाटो दिएर स्याहारी स्याहारी हिँड्छन्, प्लास्टिकका जुत्ता लाएर हिँड्नु परेको छ। मान्छेहरू हेर्छन् यहाँ हिँडिरहेको छ बाइकहरूवालामा। अब बुढाबुढी त्यत्तिकै छैन टोलमा, यसो मर्निङ वाक जाने भन्छ। अस्ति यहाँ अङ्कलको त्यस्तो भयो, अस्ति यहाँ मेरै सासूको खुट्टो मड्क्यो त्यहाँ जाँदाखेरि यसो न।
भनेपछि अब वडा अध्यक्षलाई, तपाईँको 31 नम्बरको वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
अध्यक्ष पनि आफै सबैले अध्यक्षले पनि गर्नु नभएको होइन। अध्यक्ष 1.5 महिना जाँदाखेरि यो टोलको हालतै कस्तो भयो, अध्यक्षले गर्नु विधि गएका छन्,
भनेपछि अध्यक्षले आफ्नो पहल गरिरहनु भएको छ, उहाँप्रति तपाईँहरूको गुनासो छैन?
गर्नु भएको छ अध्यक्षले सकेसम्म। छैन छैन, उहाँप्रति केही छैन। उहाँले चाहिने भन्दा अध्यक्ष पदभन्दा बाहिर गएर पनि ठुलो ठुलो गर्नुभएको छ। त्यसरी के त्यसरी गर्नुभएको, जहाँ भने जहिले भने पनि हामी भाडावालाले भन्ने कुरा पनि सुनिदिनुहुन्छ उहाँले।
कति वर्षदेखि यो ठाउँ बस्दै आउनु भएको छ?
म 5-7 वर्ष हो।
र यो बाटो होइन, तपाईँहरू दैनिक हिँड्ने बाटोको अवस्था त यस्तो रहेछ नि।
यो त नेपालको विकास हो। जब असार लाग्यो बाटो खन्ने, अब यो असार साउन भदौ असोज यो कुनै केही हुनेवाला छैन। अब यहाँ दोष लाउने एउटा आएर तपाईँ चाहिँ विद्या सुन्दर शाक्यलाई भोट दिनुभयो राम्रो गर्नु भने एउटाले प्रकाशमानलाई भोट दिनुभयो राम्रो गर्नु भने, एउटाले त एउटा आएर के बाटो हिँड्ने भन्नुहुन्छ बुढाबा। एउटा त यहाँको वडा अध्यक्षलाई भोट दिन राम्रो, अब उसको लागि वडा अध्यक्षले विकास गरेन, मेयरले गरेन, सांसदले गरेन भने जो मान्छेलाई लाग्यो ऊ आफ्नो डम्फु बजायो होइन। तर विकास निर्माण भन्ने नेपालको चलन जब मध्य बर्खा लाग्छ भने विकास निर्माणको सुरु। अब यो सुरुमा बेलामा गरिदिएको भए, बेलामा भए यो काम त फत्तै हुन्थ्यो। जस्तो तपाईँको फागुन चैतमा यो बाटो खनिदिएको भए जेठ असारमा पेलिन्थ्यो, सफा हुन्थ्यो। अब विकास निर्माण नेपालको यस्तै चलन। अब यहाँ पक्ष विपक्ष एक अर्काले जसलाई पनि गाली गर्छन्, गाली गरेर विकास निर्माण हुनेवाला छैन। विकास निर्माण पक्ष विपक्षी संयुक्त जो जो भए पनि विकास निर्माणमा हातैमालो गए गरेर गए धेरै राम्रो। सरकारलाई गाली गरेन के गर्ने, विपक्षलाई गाली गरेन।
अरू केही भन्न चाहनुहुन्छ? अरू
अब विकास निर्माणको एउटा कुरा यहाँ हिँडिसक्नु हुँदैन यो बर्खा। यहाँ बटुवारको हालत पम्चर छ, बटुवारको हालत पम्चर छ। अब यो विकास निर्माण हुनेवाला छैन, जे भने पनि केही हुनेवाला छैन।
भनेर साध्यै छैन, किनभने अब राम्रो बाटोलाई पनि बनाएर बिगारेर होइन, यस्तो कहिले मेलम्ची भनेको छ, कहिले ढल के अरे कहिले ढल खन्ने नयाँ बाटो बढाउने भनेको छ, कहिले के गरेको छ होइन। अनि त्यस्तो गर्दाखेरि अब हामीलाई त झन् थाहा नै हुँदैन कहाँनिर खाल्टो छ के छ। अब हामी एकदम सहज तरिकाले हिँडिरहेका थियौँ, त्यही बाटोलाई पनि बिगारेर होइन 10 थरी बनाउँदाखेरि त अब यो हिलो कहिले पनि सुक्दैन। एक त यहाँ स्थानीयहरू पनि यो लाइनमा जागरुक छैनन् होइन। अनि उता अब बानेश्वर हाइटपट्टिको पिचमा कति राम्रो छ बाटो, अनि यतापट्टि अब यो बाटो ग्लोबल कलेज जाने बाटो एकदम गाह्रो छ। अनि हामी त झन् दिनदिनै अब आफ्नो काममा गन्तव्यमा हिँडिराख्नु पर्ने मान्छे, घरमा बस्न पनि सकिँदैन होइन। अनि त्यही भएर एकदमै गाह्रो छ।